तपाईले फ्रेममा देख्नुभयो कि एकजना चेली जो चाहिँ उमेरले 13 वर्ष मात्रै पुगेकी छन्, बिहानै उठेर जुठा भाँडा माझ्यो, त्यसपछि 9वटा बाख्रालाई मल सोत्तर घाँसपात गरिसकेपछि 1 घन्टाको ओह्रालो झरेर स्कुल जानुपर्छ। अनि जब स्कुल छुट्टी हुन्छ 2 घन्टाको उकालो चढेर घर आउनुपर्छ। फेरि 9वटा बाख्रालाई मल सोत्तर गर्यो, खाना पकायो, परिवारलाई खुवायो, बचेको समयमा उनले होमवर्क गर्छिन्। कति घन्टाको उकालो चढ्नु पर्यो बहिनी?
2 घन्टा।
2 घन्टा।
हजुर।
कहाँ पढ्नुहुन्छ अरे तपाईँले?
बनगाउँ।
बनगाउँ।
हजुर।
धानछरेबाट बनगाउँ पुग्नको लागि ओह्रालो 1 घन्टा, फर्किँदाखेरि 2 घन्टा लाग्छ।
हजुर। हजुर। कति माया गर्छौ भन्नै सक्दिन, म बिना बाँच्छौ सोच्नै सक्दिन, तिम्रो मायाले यसरी नै बाँधिराख्न, मिठो मिठो सम्झना मनमा साँची राख्न।
आहा। 13 वर्षकै उमेरमा परिवारको यत्रो जिम्मेवारी धानेकी 13 वर्षीय रुपा घरतीको मिठो आवाज छ भन्ने थाहा पाइसकेपछि आज हामी उनकै निवासमा आइपुगेका छौँ र उनको आवाज कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको लागि कमेन्ट बक्स खुल्ला गरेका छौँ। बहिनी नमस्कार, हजुरको नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम रुपा घरती मगर।
रुपा घरती मगर।
हजुर।
कतिमा पढ्नुहुन्छ तपाईँ?
7मा।
7 कक्षामा पढ्नुहुन्छ।
हजुर।
अब तपाईँले गीत गाउनुहुन्छ भन्ने सुनेर तपाईँसँग कुरामा जोडिएका छौँ। सुरुमा तपाईँको एउटा गीत सुनौँ अनि कुराकानी गरौँला है। ल गाउनुहोस् त एउटा गीत।
तिमीलाई पाउन गरेसी आँट, गरेसी आँट, माफ गर्नुहोस् है, भुल भए मबाट खोली बगर, जाफु गौला आगो फुकौला पिरै नगर।
आहा, मिठो गीत गाउनुभयो। विशेष गरेर लोकगीत गाउनुहुन्छ तपाईँले,
आउँदैन।
आधुनिक पनि गाउनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ तपाईँले गीत गाउँदा? साथीहरूले के भन्नुहुन्छ, सरहरूले के भन्नुहुन्छ, बुवा आमाले के भन्नुहुन्छ?
राम्रो गर्छ भन्नुहुन्छ।
राम्रो छ, अझै राम्रो गर्नुपर्छ भन्नुहुन्छ।
हजुर।
कति भयो तपाईँले गीत गाउन थाल्नु भएको?
त्यस्तो अहिले त गीत गाउन मैले
हजुर।
त्यस्तो गीतमा आउँदैन, थोरै थोरै आउँछ गीत।
ए थोरै थोरै खाली समयमा गाउनुहुन्छ।
हजुर।
पढाइ कस्तो छ नि तपाईँको?
राम्रै छ।
राम्रै छ। पोजिसन ल्याउनुहुन्छ, जस पास हुनुहुन्छ, राम्रै छ।
हजुर।
अनि के बन्ने विचार छ पढेर ठुलो मान्छे भएपछि?
कलाकार बन्ने।
कलाकार बन्ने।
हजुर।
कलाकार त अलि बेसी बोल्नुपर्छ, तपाईँ त बोल्नुहुन्न त धेरै।
सुरु सुरु मात्र हो, अनि कस्तो बोल्ने।
अगाडि हेर्ने है, उता हेर्नु है। को कला तपाईँले देख्नुहुन्छ होला गायिकाहरू, को चाहिँ एकदमै मनपर्छ तपाईँलाई? एकदम मनपर्ने गायिका हुन्छ नि,
कमला घिमिरे।
कमला घिमिरे जस्तै बन्न पाए हुन्थ्यो भन्ने लाग्छ। दोहोरी पनि गाउनुहुन्छ तपाईँले?
दोहोरी आउँदैन मलाई।
दोहोरी चाहिँ गाउन सक्नुहुन्न। अब फेरि अर्को गीत सुनौँ त है। ल नातेर अलि कुरा गर्नु होला, लामो कुरा गर्नुहोस्, कति नडराउनुहोस्। ल
तिमीलाई पाउन, अरे यो त ऐन गीत आएको अर्को होस् है। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, हो सताएर नजाऊ टाढा के माया तिम्रै लागि म यो धरतीमा, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
मिठो गीत गाउनुभयो। को को हुनुहुन्छ घरमा?
बाबा, मम्मी, म, दाइ, दिदी।
ए अनि बुवा आमाले के भन्नुहुन्छ? पढ्नुपर्छ भन्नुहुन्छ कि गीत गाएर कलाकार बन्नुपर्छ, के भन्नुहुन्छ?
पढ्ने भन्नुहुन्छ।
पढ्ने भन्नुहुन्छ।
हजुर।
तपाईँले चाहिँ कलाकार बन्ने चाहना छ तपाईँको।
हजुर।
स्कुलमा गाउनुहुन्छ तपाईँले कहिलेकाहीँ?
नै।
गाउँदैन।
साथीहरूले गाउँछ भन्ने थाहा छ तपाईँलाई? साथीहरूलाई थाहा छ?
थाहा छ।
के भन्छन् साथीहरूले?
गीत गाऊ भन्छन् मलाई, तर मलाई गीत गाउनु राम्रो लाग्दैन, लाज लाग्छ।
गीत गाऊ भन्छन्? तपाईँलाई चाहिँ लाज लाग्छ गीत गाउनु? यस्तो लजाएर कहाँ कलाकार बनिन्छ त?
स्कुलमा पनि गीत गाऊ भन्छन्, तर मैले गीत गाउन्न।
हजुर। ए गल्ती गरेपछि सरहरूले गीत गाऊ तिमीलाई छुट हुन्छ भन्नुहुन्छ? तपाईँलाई सजिलो लाग्ने विषय के हो स्कुलमा?
नेपाली।
नेपाली।
हजुर।
अनि सबैभन्दा अप्ठ्यारो लाग्ने विषय?
गणित।
गणित। त्यसो भए नेपालीमा एउटा प्रश्न सोध्छु है म, अगाडि हेर्नुलाई।
आउँदैन।
नेपाली सजिलो लाग्छ भन्नुभयो, ल राष्ट्रिय गाई के हो भन्नुहोस् त?
आउँदैन।
हजुर। ल गीत गाउनुहोस् एउटा, ल नडराएर बोल्नुहोस्, नडराएर है, अगाडि हेरेर है।
तिम्रो पाउले छोएको ढोलो मेरा लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भन बासम पिरैमा।
मिठो गीत गाउनुहुन्छ तपाईँ, लजाएर नत्र गीत चाहिँ राम्रो गाउनुहुन्छ। अनि के के काम गर्नुहुन्छ त? यहाँदेखि स्कुलसम्म जानलाई कति समय लाग्छ?
आधी घन्टा जस्तो लाग्छ।
आधी घन्टा ओह्रालो झर्नुहुन्छ, उकालो चढ्दा चाहिँ कति लाग्छ फर्किँदा? 1 घन्टा लाग्छ होला।
एक घन्टा लाग्दैन, आधी घन्टा लाग्छ।
ए अब के के काम गर्नुहुन्छ तपाईँ यहाँ बिहान के के काम गरेर स्कुल जानुपर्छ?
भाँडा माझ्ने, पानी लिने, भात तरकारी मम्मीले पकाउनुहुन्छ,
हजुर हजुर।
बराल्ने, भात तरकारी मम्मीले पकाइन्छ, अनि मैले भाँडा माझ्ने, पानी लिने यस्तो गर्छु।
तपाईँ लजाउनु भयो क्या एकदम, अलि अलि स्पष्ट बोल्नुहोस् है। अनि गाई बस्तुहरू पाल्नु भएको छ?
बाख्रा छ।
बाख्रा छ, चराउन जानुहुन्छ?
हजुर।
अनि गीत चाहिँ कति बेला गाउनुहुन्छ तपाईँ? गीत गाउने मान्छेलाई त स्वरको लागि भए पनि पटक पटक गीत गाउनुपर्छ, कहिलेकाहीँ गीत गाउनुहुन्छ?
कहिले कहिले गीत गाउँछु।
कलाकार बन्ने मान्छे कहिलेकाहीँ गाएर बनिन्छ त, सधैँ गाउनु पर्यो। अब गाउनुहुन्छ? ल फेरि अर्को गीत सुनौँ है एउटा।
तारिफ गरी बोल्नु भयो दाजैले, क्यारम क्यारम भए मलाई ढोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर।
आहा मिठो। अब तपाईँले यो राजनीतिको विषयमा कतिको जानकार हुनुहुन्छ? सुन्नुहुन्छ रेडियोहरू, समाचारहरू?
मोबाइलमा गीतहरू सुन्छु कहिलेकाहीँ।
समाचारहरू सुन्नुहुन्छ?
सुन्छु मोबाइलमा।
अहिले रवि लामिछाने भन्ने सुन्नुभएको छ? थाहा छैन तपाईँलाई? ल फेरि अर्को गीत गाउनुहोस् त, तपाईँको आवाज नै दर्शकहरूले स्वर राम्रो छ।
कति माया गर्छौ भन्नै सक्दिन, म बिना बाँच्छौ सोच्नै सक्दिन, तिम्रो मायाले यसरी नै बाँधिराख्न, मिठो मिठो सम्झना मनमा साँची राख्न।
आहा फेरि अब लास्टमा एउटा गीत गाउनुहोस्, अब अन्तिममा। तपाईँ बोल्न चाहिँ अलि लजाउनु भयो, गीत नै सुनाउनुहोस् है।
कुन गीत गाउने होला?
गोर्खे खुकुरी भन्ने आउँछ, ल त्यही गाउनुहोस्।
कसले लौरे दाइले सलामै ठोकेर सिटी मार्यो चोर औला टोकेर, गोर्खे खुकुरी गोर्खे खुकुरी लौरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा,